ओए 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 ओए, के भयो यार? ओए साला, कस्तो चक्कर आयो ओए साला। ओ चर्र भएर टाउको, आमा आमा आमा, चक्कर आयो यार। के भयो यार टाउको? भन न, झन्डै ढलेन यार। हत्तेरिका, के भयो? चक्कर आयो, पानी कम्ती भयो क्या? पानी त पिएको पिए छ त। के भयो यस्तो यार? हत्तेरिका। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटी निस्किसकेको छु। मर्निङको 6 बज्नै लाग्यो, एउटा केरा बोकेर है ड्युटी चाहिँ निस्किएको छु। अब चाहिँ अर्ली मर्निङ 6 बजे चाहिँ एनी how online बस्नुपर्छ, किनभने स्कुलको टाइम छ नि त, अब बिजी टाइम हुन्छ। त्यही भएर चाहिँ म आजकल भनौँ न बिहानै निस्किन्छु, 5 बजे उठ्छु, नुहाइधुवाइ गरेर चट्ट लाएर चाहिँ म 6 बजेभन्दा पहिला पहिल्यै निस्किहालेको हुन्छु ड्युटीमा। अब अनलाइन बसिहाल्छु। ल गाइज, हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ होइन, लाइक कमेन्ट सेयर गर्दै गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला गाइज है। र मेरो जिग्री चाहिँ यता छ, चट्ट लाएर चाहिँ म चाहिँ ड्युटीको लागि निस्केको छु। ल गाइज, ल फेरि भेटौँ ल। गाइज, म चाहिँ यता यो बिन मेमुदतिर छु है। बिहानभरि चाहिँ कस्तो भने बिजी भइन्छ कि होइन, टिप लगाइराख्यो ओभरमा, त्यही भएर चाहिँ भिडियो बनाउनु पाएको थिएन। ट्याक्कै पेट्रोलको पैसा उठिसक्यो होइन, फेरि अर्को बुकिङ आएको छ, म लिन जाँदैछु गाइज है। आजकल चाहिँ अलि बिजी बिजी होइन, यो स्कुलहरू खुले पछाडि चाहिँ बिजी बिजी छ होइन, बुकिङहरू आइरहेको छ अनि भिडियो बनाऊँ बनाऊँ भन्दा भन्दा बनाउन पाउँदैन क्या, त्यही भएर चाहिँ भिडियो होइन सुट गर्न पाएको छैन। अलि अब एकछिनपछि भिडियो सुट हुन्छ है गाइज। गाइज, म चाहिँ यतिखेर ट्याक्कै यो मिडम्याकतिर आइपुगेको छु, सल्वा रोडमा है। बिहानभरि बिजी बिजी भइयो होइन, अब स्कुलहरू खुलेपछि यस्तै हो, बिजी भइन्छ। यता आएको छु म है, अब चाहिँ यताबाट अगाडि जानु पर्यो। सबैभन्दा बिजी हुने है कतारमा, सबैभन्दा बिजी कहीँ हुन्छ भने यो मिडम्याक राउन्डबाट है। अनि एक्सिडेन्ट पनि भइरहेको छ धेरै जसो, तर लास्टै बिजी हुन्छ यो मिडम्याक राउन्ड बोर्ड भनेपछि होइन, एकदमै बिजी हुन्छ होइन। सबैजना बी केयरफुल जति पनि ड्राइभिङ गर्नुहुन्छ। यहाँ चाहिँ अलिकति एकदमै यो सिग्नलहरू जुन छ नि राउन्ड बोर्डको चाहिँ एकदमै ख्याल गर्नुपर्छ है। के गर्नु, यस्तै छ यस्तै छ, के हुँदैछ यहाँ फेरि। म चाहिँ अगाडिपट्टि यता अलसाद स्पोर्ट क्लबतिर जाँदैछु गाइज है। त्यतापट्टि कम्पाउन्डहरू हल्का फुल्का छन्, त्यताबाट बुकिङ आउन सक्छ। एकैछिनमा म जोडिने छु है त। साथीहरू, मेरो चाहिँ यहाँ फेरि एउटा बुकिङ आयो यो जेबीके कम्पाउन्डबाट है, यो अलसादको छेउमा छ। यहाँबाट एउटा बुकिङ आयो, म बुकिङ लिन जाँदैछु गाइज है। अब चाहिँ मैले यहाँ नास्ता पनि गर्न पाएको छैन, ल हेर्नुहोस्, नास्ता पनि यहाँ गर्न पाएको छैन मैले। अब चाहिँ यो बुकिङ छोडेर सायद यो नास्ता गर्नुपर्छ, गाह्रो छ। कताबाट आयो खै बुकिङ, यस्तो छ गाइज है। गाइज, म चाहिँ यतिखेर मन्सुरा आइपुगेको छु है। मन्सुराबाट यहाँबाट एउटा बुकिङ आएछ, अगाडि जाँदैछु है। किन ब्लक छ यहाँ बाटो? टु वे नै हो गाडी त, बाटो त सानो रहेछ त, के भइरहेछ? यस्तै छ ट्राफिक, लास्टै ट्राफिक छ यो स्कुलले गर्दा होला, ट्राफिक चाहिँ लास्टै बढेको छ गाइज है। बिहानभरि ट्राफिकमा फसेको, स्कुलको टाइममा यो ड्युटी टाइममा चाहिँ ट्राफिक लास्टै छ, ट्राफिक बढेको छ, यस्तो छ यो। ट्राफिक भएपछि गाह्रो हुन्छ, फेरि टाइम पुरै वेस्ट हुन्छ। ल मेरो चाहिँ यहाँ अगाडिबाट बुकिङ आएछ गाइज है। फेरि बुकिङले कता लिएर जान्छ, अब यो बुकिङले चाहिँ 80 रियल हुन्छ कि भनेको, खै के हुन्छ है। पेट्रोल पैसा चाहिँ उठिसक्यो गाइज है।
यताबाट बुकिङ आएको छ, यता राइट साइडतिरबाट कताबाट आएको छ, यति जस्तो लाग्थ्यो। ल गाइज, म फेरि जोडिनेछु है त, सी यू. म चाहिँ यता अल्मिरा आइपुगेँ है, मन्सुराको अल्मिरा यतापट्टि। अब फेरि एउटा बुकिङ आएको छ है, कताको हो चेक गरौँ।
New message from Tanya.
villa number 7 अरे। ल कताबाट आयो booking?
Building number 7.
Villa number 7। ल म फेरि जोडिनेछु है त गाइज। गाइज म चाहिँ यता मन्सुराको अल्मिरातिर आइपुगेँ है। यताबाट फेरि अगाडिबाट एउटा बुकिङ आएको छ, let's see हेरौँ है। अगाडिबाट चाहिँ बुकिङ आएको छ गाइज है, म पिक गर्न जाँदैछु। लोकल हो कि के हो होइन, Why you where are you भन्छ, के भन्छ।
Where are you?
अगाडिबाट बुकिङ आएको छ, लिन जाँदैछु गाइज है। लोकल हो कि के हो हेरौँ के के हुन्छ है त, म अपडेट गर्नेछु गाइज। गाइज म चाहिँ यतिखेर मदिन खलिफा आएको छु है। अब चाहिँ रुमतिर जान लाग्यो लन्चको लागि है, अनि खाना खाएर फेरि निस्किनुपर्छ। आज चाहिँ ठिकै ठिकै लाग्यो टिप होइन। बिहान टाइममै निस्केको थिएँ 6 बजे, अहिले 10 बज्यो होइन, 10 बज्न लाग्यो, 9:50 भयो। 104 रियल भयो होइन। अब स्कुलहरू खुलेपछि चाहिँ अलिअलि बिहानमा चाहिँ बुकिङ लाग्छ, बिहान अलिकति टाइममा चाहिँ निस्किनुपर्छ 6 बजीतिर होइन, 5:30 6 बजे, लास्ट 6 बजीभन्दा पछि चाहिँ अलिक गाह्रो हुन्छ। ल यस्तै हो गाइज। ल म चाहिँ मदिन खलिफा आइसकेको छु है, म नजिक नजिक आइपुगेको छु रुमको। अब चाहिँ खाना खाएर निस्केपछि फेरि म कन्टिन्यू गर्नेछु है। यस्तै छ गाइज। ल म चाहिँ अब रुमतिर लागेको, खाना खाएर निस्किनु पर्यो काममा होइन। अब फेरि 11 बजेतिरबाट बुकिङ आउन सुरु हुन्छ स्कुलको चाहिँ बुकिङहरू होइन। त्यही भएर चाहिँ अब चाहिँ दिनमा गर्मी पनि छैन खासै, रेस्ट गर्नुपर्ने आवश्यक पनि छैन, त्यही भएर चाहिँ दिनमा पनि काम भनेको कन्टिन्यू हुन्छ गाइज है। यस्तो गरेर अब यहाँ गेटबाट म इन्ट्री हान्छु। यस्तै छ है गाइज, यस्तै छ दिनचर्या भनेको। अनि हजुरहरूको दिनचर्या के कस्तो छ यसो कमेन्ट गर्नुहोस् होइन। मेरो दिनचर्या भने चाहिँ यस्तै हो गाइज, दिनभरि भागाम भाग कतारका सडक गल्लीहरूमा है, के गर्नु यस्तै छ। ल साथीहरू, ल फेरि म निस्किएपछि भेटौँला है त। गाइज म चाहिँ यतिखेर यो दुहेलतिर छु है, दुहेलतिर छु। यहाँ एउटा पिपलको बोट रहेछ है, पिपलको बोट मुनि चट्ट गाडी हालेर बसेको छु। देख्न सक्नुहुन्छ यतापट्टि पिपलको बोट छ है। म हजुरहरूलाई बाहिरै निस्केर देखाउँछु। यो पिपलको बोट चाहिँ मरुभूमिमा यतिको पिपलको बोट पाउनु भनेको चाहिँ होइन एकदमै राम्रो कुरा हो। हरियो छ क्या एकदमै। यो गर्मीमा चाहिँ यस्तो मुनि बस्न त आनन्द आउँछ नि त। यस्तै छ है गाइज। ल चट्ट लाएर म चाहिँ यता छु। चराचुरुङ्गीहरू चाहिँ खासै हुँदैन, यो गर्मीले हो किन हो, चराचुरुङ्गीहरू चिरचिर चिरचिर गरेको चाहिँ देखिँदैन। चट्ट लाएर चाहिँ यतापट्टि छ जिग्री नेपालको झन्डा है गाइज। ल म अब यताबाट फेरि कता कता पुग्छु है, अपडेट गर्ने नै छु हजुरहरूलाई गाइज है। यस्तै छ दिनचर्या, के गर्ने। ल फेरि म फेरि भेट्छु है त गाइज। हेलो साथीहरू, म चाहिँ यतिखेर लुसेलतिर प्रस्थान गर्दैछु है, लुसेलतिर जाँदैछु साथीहरू है। यता अगाडि फक्स हिलतिर जाँदैछु एउटा पार्सल लिएर है। त्यस पछाडि फेरि कता पुग्छु म अपडेट गर्ने नै छु। अहिले चाहिँ म देख्न सक्नुहुन्छ है यो लुसेल एक्सप्रेसको अन्डरपासहरू यस्तो यस्तो छ है। चट्ट लाएर चाहिँ अगाडि जाँदैछु गाइज है। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला, के के हुन्छ म अपडेट गर्ने नै छु है त। साथीहरू म चाहिँ यतिखेर लुसेलतिर आएको छु है, यतापट्टि लुसेलतिर छु, यतापट्टि छु गाइस।
ओहो, सिर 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 हावा चले, तर गर्मी चाहिँ खासै छैन, चिसो चिसो छ हावा चाहिँ होइन, सिर चलेको छ, खासै गर्मी छैन गाइज है। यतापट्टि चाहिँ अब यो बिल्लातिरबाट चाहिँ बुकिङहरू आउन सक्छ, अपार्टमेन्टहरू छ सबै यतापट्टि चाहिँ लाएर अलिकति यता छ है। यो सबै अपार्टमेन्टहरू छ गाइज है, देख्न सक्नुहुन्छ, सबै अपार्टमेन्ट छ यता, उतासम्म छ पुरै। ल अब यताबाट चाहिँ फेरि कता पुग्छु गाइज है, म अपडेट गर्ने नै छु हजुरहरूलाई। ओ my God, यस्तै छ आजको दिन पनि, लगभग 3 बज्यो है, यसै छ दिन, यसरी नै चलिरहेछ। बिहानदेखि दुईचोटि सनाया पुग्यो, एकचोटि वाक्रा पुग्यो है, एकचोटि वाकिर पुग्यो, अब यतापट्टि होमसलालतिर चाहिँ पुगेको छैन है, बेलुकासम्म पुगिएला। लगभग कतार चाहिँ दिनभरि यहाँ सबै भ्याइन्छ क्या। हिजो त भ्याएको हो, हिजो त अलखोर पनि पुगेको, सिमसिमा पनि पुगेको, लगभग भ्याइन्छ दिनभरि यहाँ कतार चाहिँ घुमिन्छ गाइस। यस्तै छ हरेक दिनचर्या चाहिँ यस्तै छ है। के गर्नु अब, पेसै यस्तो रह्यो, घुम्नै पऱ्यो होइन। कति 250 किलोमिटर चलिसक्यो अब बेलुकासम्म। हिजो कति 350 किलोमिटर चलेको थियो, आज पनि त्यस्तै हो, 350 400 किलोमिटर दिनमा चाहिँ कुद्नुपर्छ गाइस। यस्तै छ, के गर्ने अब, कुद्नै पऱ्यो है, कुद्न नकुदी भएन। ल गाइज, ल फेरि कता पुग्छु अपडेट गर्नेछु है त, फेरि भेटौँ ल। म चाहिँ यतिखेर मदिना खलिफातिर छु है, यहाँ गाडी वासको लागि आएको छु। गाडी चाहिँ लास्टै फोहोर भएको छ, अघि नै आएको होइन, एकदमै फोहोर थियो, यहाँ भिडभाड भएर म गएको, अहिले फेरि आएको छु। अब हेरौँ, यहाँ चाहिँ अहिले पनि भिडै छ, तर पनि हेरौँ है। यहाँ एकछिन मिल्यो भने चाहिँ गाडी वास हाल्नुपर्ने छ। यहाँ दुईवटा गाडी अलरेडी लाइनमा भित्र छ है, वास हुँदैछ। Let's see, हेरौँ के हुन्छ। गाडी यता चाहिँ गाडी वास हुँदैछ मेरो है, यता गाडी वास हुँदैछ, यस्तै छ यताको माहौल है। यतापट्टि छ है म मदिना खलिफातिर यता छु है गाइज। ल यहाँ चाहिँ गाडी वास सास गरेर अब चाहिँ म निस्किन्छु होइन। चट्ट भइसकेको छ गाडी वास चाहिँ, क्लिन भयो है गाइज। गाडी मैले पानी हालेर ल्याएँ है, वास गरेर आएँ। अब चाहिँ यसलाई एकछिन हल्का त्यो पानी सानी छ गाडीमा होइन, हल्का पुछ्नु पऱ्यो, पानी छ अलिकति होइन, यसलाई पुछ्नु पऱ्यो, एकछिन बाहिर निस्किनु पऱ्यो। तेरिका एकछिन गाडी पुछ्नु पऱ्यो। ओए, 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 के भयो यार? ओए साला कस्तो चक्कर आयो ओए साला। ओ यार के भयो यार, गाडी पुछ्नु पऱ्यो भनेको त यार चर्र भइदिएर टाउको, आमामामा चक्कर आयो यार। My God, के भयो यार टाउको, खतरा चक्कर आयो त यार। एकछिन गाडी पुछ्नु पऱ्यो भनेको, ओहो सकिन्न क्या, ओहो सकिन्न यार, एकछिन बस्नु पऱ्यो भित्र। के भयो चर्र गऱ्यो त्यो टाउको है, झन्नै लडेन यार। आमामामा हैट, के यस्तो यार, हैट तेरिका, हैट। यस्तो चर्र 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 गरेको थिएँ है टाउकोमा, भन न झन्नै ढलेन यार, हैट तेरिका। My God, के भयो यार यस्तो। ओ भन्न बनाएको थियो क्या। ओ my God, के भयो, चक्कर आयो, पानी कम्ती भयो क्या, पानी त पिएको पिए छ त, के भयो यस्तो यार, तेरिका। पानी कम्ती नै भयो होला। ओ घामले सुक्छ यार गाडी, पुस्न सकिन्न। My God. ल गाइज, ल म फेरि भेट्छु है त। साथीहरू, म चाहिँ यतिखेर यो सैलियातिर आएको छु है। सैलियाको यो लास्टमा यतापट्टि आएको छु। यतापट्टि पुरै मरुभूमि एरिया छ, यता अलिअलि घर छ होइन, एकदमै उ छ। यो साइड पुरै मरुभूमि साइड छ, यतापट्टि पुरा मरुभूमि छ उतापट्टि है। अनि म यता आएको छु। अब रात पनि पर्न लाग्यो, देख्न सक्नुहुन्छ, चाँद आइसक्यो है। अब अँध्यारो हुन्छ गाइज है एकछिनमै, त्यही भएर चाहिँ भिडियोलाई आज यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो आजको भिडियो होइन, सबैजनाले हेरेर चाहिँ प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला गाइज है। सबैजनालाई भोलि फेरि नयाँ भ्लग लिएर म आउने नै छु। तबसम्मको लागि बाई।